केटी माग्न गएको ल्वामी नै बेहुलो भएपछि यो चाहिँ आजको सरकारी नियुक्ति अथवा चाहिँ कसरी भन्दाखेरि अब जो चाहिँ तपाईँको केटी माग्दैन गयो ऊ आफै चाहिँ बेहुलो भइसकेन हो, यस्तै आइलाग्यो, यस्तै भयो। गुणाकर भट्टलाई चाहिँ गभर्नर बनाउनु भनेर काङ्ग्रेसले तयारी गर्यो। गभर्नर सिफारिस समितिमा सदस्य रहे विश्व पौडेल, डाक्टर विश्व पौडेल। अनि तपाईँको अनि त्यो बनेको समितिबाट राजीनामा दिएर अनि उनी आफै चाहिँ भ्लाट्ट गभर्नर बन्नुभयो आज। राम्रो छ, अर्थतन्त्र बुझेकै मान्छे हुनुहुन्छ उहाँ पनि, गुणाकर भट्ट सर पनि बुझेकै हुनुहुन्थ्यो होइन। जो भयो नि काङ्ग्रेसको गभर्नर चाहिँ एमाले र काङ्ग्रेसको गठबन्धनमा काङ्ग्रेसको भागमा परेको। अनि यसो हेर्दाखेरि चाहिँ अनि ट्याकटुक पारेर जो चाहिँ गभर्नर छान्छु भन्नुभयो आफै गभर्नर भएपछि अब के हुन्छ होला, देश बन्छ होला, राम्रै हुन्छ होला मलाई लाग्छ, नराम्रो हुँदैन होला होइन। जे भए पनि ठिक छ, बधाई छ तपाईँलाई। तर चाहिँ यो गभर्नर सिफारिस चाहिँ कसरी हुन्छ नि भन्छु तपाईँहरूलाई। अर्थमन्त्रीको संयोजकत्वमा एकजना पूर्व गभर्नर र एकजना आर्थिक विज्ञ, अर्थविज्ञ मान्छे राख्नुपर्छ समितिमा। त्यसै गरेर चाहिँ अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चाहिँ एउटा समिति बनाउनु भएको थियो। त्यो समितिमा चाहिँ डाक्टर विश्व पौडेल अनि एकजना समथिङ नाम बिर्सेँ मैले, पूर्व गभर्नर होइन उहाँ हुनुहुन्थ्यो। पूर्व गभर्नर चाहिँ एकचोटि नै बैठक बसेर राजीनामा दिएर हिँड्नुभयो। एक महिनासम्म एउटा नि बैठक बसेन भन्नुभयो, छोड्नुभयो। अनि समितिमा बाँकी रहनुभयो को, अनि हाम्रो अर्थमन्त्रीज्यू र अनि अर्को मात्रै बाँकी जो गभर्नर बन्नुभयो उहाँ विश्व पौडेल नै चाहिँ बाँकी रहनुभयो। अनि विश्व पौडेलले हेरिरहनुभयो, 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 अर्को समिति पनि गठन, अर्को एकजना मान्छे पनि थप्ने भन्ने थियो कि, अनि ब्लाट बिचमा उनले पनि राजीनामा दियो। अब आफै चाहिँ गभर्नरको तयारी भन्न पर्ने गुणाकर भट्टलाई चाहिँ खास समस्या के हो पनि भने अहिलेको कायम मुकायम, अहिलेको त के भन्नु गभर्नर नियुक्ति भयो हिजोसम्मको, अथवा निलम ढुङ्गानाले चाहिँ राजीनामा स्वीकृत गरिदिनु भएन, म आफै बन्छु अरूलाई बन्न दिन्न भन्नुभयो होला अथवा के होला होइन, उहाँले चाहिँ राजीनामा नै स्वीकृत गरिदिनु भएन। स्वीकृत नगर्दा रोकियो। रोकिसकेपछि के गर्ने भन्दाखेरि काङ्ग्रेसबाट दोस्रो पात्रको रूपमा विश्व पौडेललाई चाहिँ गभर्नर भए उनी चाहिँ चितवनमा क्षेत्र नम्बर 2 मा जस्तो लाग्छ हरि ढकालसँग चाहिँ चुनाव हार्नु भएको थियो भने, अनि अब हरि ढकालले विरोध गरेको थियो, यसो सोध्दै होला हरि ढकाल पनि, मसँगै चुनाव हारे चाहिँ अर्थविद चाहिँ गभर्नर हुनुभयो, मलाई चाहिँ प्रधानमन्त्री नै बनाइन्छ कि मन्त्री बनाइन्छ कि भनेर सोचे नि होला। त्यस्तो नसोच्नुहोस्, राप्रपाको सम्भावना छैन। राजा आउँछ कि राजा आउँछ भने होइन, अब आउला नि त राजा त किन आउनु, अस्ति नै पोखराबाट काठमाडौँ आएकै हो, पहिले राजा संस्था चलाएको नि हो। अब जो आयो नि जनताले जे माग्छन् त्यही हो, त्योभन्दा बाहेक केही पनि होइन होइन। यो चाहिँ शीर्षक छ केटी माग्न गएको ल्वामी आफै चाहिँ बेहुलो भनेपछि है त। केही तपाईँहरूलाई केही लाग्यो भने भन्नु होला, सल्लाह सुझाव दिनु होला है त। धन्यवाद।